Hello guys, welcome to BR Vlog 7। र तपाईहरुलाई BR Vlog 7 मा स्वागत छ। कृपया तपाईहरुले सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु, लाइक, कमेन्ट, सब्स्क्राइब है। र धेरै दिन बादमा फेरि एउटा छोटो सानो भिडियो लिएर आइरहेको छु गाइस। र के हो भनेदेखिलाई चाहिँ यो पालिको भिडियोमा चाहिँ म प्राय फुलहरू मात्रै तपाईलाई देखाउन गइरहेको छु है। अब औँसी पनि सकियो र औँसीको पछि रहेको फुलहरू अहिले चाहिँ योपालि औँसी अलिक छिटै थियो, त्यही कारणले गर्दा फुलहरू चाहिँ अलिक ढिलो फुलेको जस्तो मलाई लागिरहेको छ। र घरमा श्रीमतीले रोपेको है यो गोदावरी फुलहरू तपाईहरुलाई देखाउन चाहन्छु। यहाँनिर एकदम हेर्नुहोस् है, पहेँलो कलरको है, यहाँ अरू कलरको पनि छ। यो चाहिँ अलिकति फुस्रो फुस्रो भइसकेको छ, यो चाहिँ अब अलिक छिपिसकेको फुलेर है। र अरू यो पहेँलोहरू चाहिँ अब भर्खर फुल्दै गरेकोहरू मजाको छ, फक्रिरहेको छ। र यो फुल चाहिँ घरमा लाउनु पर्ने छ साथीहरू, किनभनेदेखिलाई नि अब थाकेको बेला, थकित अवस्थामा र आफूलाई अब त्यस्तै केही सोचिरहेको बेला है, यो फुलहरूसँग यसो हेर्दाखेरि, फुलहरू फुलेको देख्दाखेरि तपाईको पनि मनहरू क्या मजाको खुसी हुने है, शान्ति हुने, यस्तो प्रकारको चाहिँ मलाई महसुस भयो है। र तपाईहरुलाई कस्तो लाग्छ भन्नुहोला। र फुल चाहिँ एकदमै राम्रो रहेछ। र यहाँ हेर्नुहोस् न मजाले, यो चाहिँ आउटडोर इन्डोर प्लान्ट हो। यो चाहिँ मैले घाम लागेको थिएन, बाहिर निकालिदिएको है। हेर्नुहोस् न सयपत्री फुल एकदमै राम्रो, आफ्नै घरको कति मजाको छ हेर्नुहोस् न, मक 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 गनाउने है। यो चाहिँ गोदावरी हो, पमपम। यो चाहिँ येल्लो कलरमा छ। यो चाहिँ भर्खर फुलेर चाहिँ मजाको भइरहेको छ। र यो चाहिँ एकदमै सिजनमा फुल्छ, यही सिजन हो यिनीहरूको चाहिँ। यो सबै गोदावरीकै आइटमहरू मात्रै छ यहाँनिर चाहिँ। यो पनि गोदावरी नै हो, देख्नुहुँदैछ तपाईँले है। सबै गोदावरी नै छ यहाँनिर। यो कतिवटा चाहिँ यो अलिक सिङ्गलहरू छ कतिवटा। यो हेर्नुहोस् न कति मिठो कलरमा है, मजाको सयपत्री जस्तै, तर अब यो चाहिँ गोदावरी नै हो, कलर पनि मिठो छ। अनि यो पनि गोदावरी हो, तर अलिक मसिनो खालको हो यो चाहिँ। यहाँ कतिवटा चाहिँ फुलिसकेको छ र अब त्यो बोटलाई फ्याँक्ने बेला भइसकेको छ टिपेर है। यो चाहिँ सिङ्गलहरू हो, यो पनि राम्रै हुन्छ नहुनु भन्दाखेरि त। यो पनि राम्रो छ, यो पनि राम्रो कलरको छ, मिठो। यो त झन् अब भन्नै हुँदैन, तपाईँलाई भन्नु भएन। हेर्नुहोस् कति मजाको कलर छ, फेरि फुलेको छ ढकमक्क। र यस्तो फुलहरू चाहिँ अब घर वरिपरि रोप्नै पर्ने रहेछ, राम्रो हुन्छ। र तपाईँले हेर्नुहुँदैछ। र अझै तपाईँलाई म अन्य फुलहरू पनि बादमा अब जस्तै के भन्छ तपाईँको डेफोडिलहरू अब ठिक्कै सिजन भइरहेको छ, रोपिरहेको छौँ। त्यो फुलेपछि तपाईँलाई फेरि डेफोडिलहरू र अन्य फुलहरू पनि देखाउने छु है। आज म यही देखाएँ तपाईँलाई। यो चाहिँ एलोकेसिया हो, यो पनि इन्डोर प्लान्टहरू हो र आउटडोरमा पनि हुन्छ, तर यो चाहिँ अलिक गरम जग्गामा मजा मजा कफेरमा पनि यो हुन्छ, मैले लगाइरहेको छु। यो चाहिँ अब सिनेरी हो, इन्डोर सिनेरी, यो भित्र राख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अरू चाहिँ तपाईँको गोदावरी हेर्नुहोस् कस्तो मिठो कलरमा छ। र कृपया यस्तो भिडियोहरू चाहिँ लिएर आइरहनेछु र तपाईँहरूले हेरी मात्रै नदिनुहोस् है, सब्सक्राइब पनि गरिदिनुहोस्, फलोहरू के के छ यताउता, सेयरहरू, कमेन्टहरू गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो कस्तो लाग्यो है, र विशेष गरेर यो फुल कस्तो लाग्यो तपाईँलाई होइन, यो चाहिँ अलिकति तपाईँले कमेन्ट गरिदिनुहोस्, यो फुलहरू कस्तो लाग्छ है। फेरि अर्को भिडियोमा फुलै लिएर आउनेछु गाइस। त्यति।